यसको विषै हुन्न, यो अविषालु सर्प हो, नन भेनमस, यसको विष हुँदैन।
अर्को जिब्रोमा हुन्छ होइन?
अरूको त भइहाल्छ नि, अब
जिब्रोमा हुन्छ होइन? यत्रो गरिसक्यो, केही
अरूको जिब्रोमा हुन्न, यस्तोमा ठ्याक्कै हुन्छ कि अलिकति पछाडि।
एक्सपर्टलाई।
अनि यस्तो हुन्छ है फेरि 100% सर्पहरूमध्ये चाहिँ 97% सर्प चाहिँ अविषालु हुन्छ होइन, 3-4% चाहिँ झुक्केर विषालु हुन्छ। धामीझाक्रीले काम गर्ने भने 97% अविषालु सर्पले टोके बेला हो। अब यसले टोक्यो भने मान्छे धामीझाक्रीकोमा जान्छन्, अब गएपछि यसको विषय नभएपछि फुक्या जस्तो गरेर ठिक पारिदिन्छ।
करेतले टोक्यो भने कोही जान्छ र?
करेतले टोक्यो भने त ठिक पार्न सक्दैन कुनै पनि झाँक्रीले।
आइमाईहरू माता बनेर घाँटीमा बेर्छन् नि।
अनि अर्को कुरा यस्तो हुन्छ कि अब विषालु सर्प छ भने पनि विष छोडिहाल्दैन त्यसले हतपत, किनभने विष पनि तिनीहरूको लागि इम्पोर्टेन्ट हुन्छ, एकदम महत्त्वपूर्ण हुन्छ नि त विष, किनभने यिनीहरूले चबाएर खाने होइन, सिधा निल्ने हो। निलिसकेपछि चाहिँ पचाउनु पऱ्यो कि यिनीहरूले, पचाउनुको लागि विष चाहिन्छ।
अनि त्यो सुन्नु न, अनि त्यो सर्पले टोकेर मान्छे मऱ्यो भन्छ नि, त्यो चाहिँ।
हजुर, त्यो मऱ्यो भने यसले टोक्दा पनि मान्छे विश्वास बिलिफ सिस्टमको कारणले मर्छ कि ए यो विषालु सर्प रहेछ भने हार्ट एट्याकले मर्छ।
त्यो बेला चाहिँ विष छोड्यो के, अब म मर्छु।